सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको ढाल बन्ने तर यही सरकारमा रहेका गृहमन्त्री ओमप्रकाश अर्यालको काम गराइबाट भने असन्तुष्ट रहेका हामी नेपालका संयोजक सुदन गुरुङ फेरि अर्यालमाथि भड्किएका छन्। गृहमन्त्रीले सानालाई ऐन र ठुलालाई चयनको रवैया अपनाएको आरोप सुदनले लगाएका छन्। उनले काटमारको अभिव्यक्ति दिने गरी सरकारहरू खुलेआम चुनौती दिँदै हिँड्दा पनि चुप बसेको भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालमाथि आक्रोश पोखेका हुन्। सरकारले सानालाई ऐन र ठुलालाई चयन दिने खालको व्यवहार देखाएको गुनासो गर्दै गुरुङले शान्तिपूर्ण विरोध गर्ने युवाहरूको टाउकोमा ताकेर गोली हान्नेहरूलाई समातेर छानबिन गर्ने र कारवाही गर्ने आँट गृहमन्त्रीमा नदेखिएको भन्दै आक्रोश पोखेका छन्। गुरुङले फेसबुकमा लेखेका छन्, दुर्गा प्रसाई भन्दा धेरै भड्काउ अभिव्यक्ति दिने, काटमारको अभिव्यक्ति दिनेहरू सरकारलाई खुलेआम चुनौती दिँदै हिँडेका छन्। शान्तिपूर्ण विरोध गर्ने युवाहरूको टाउकोमा ताकेर गोली हान्नेहरू पनि तिनै हुन्। गृहमन्त्रीसँग तिनलाई त्यसरी नै समातेर छानबिन गर्ने र कारवाही गर्ने आँट देखिएन। गृहमन्त्रीसँग गुरुङको प्रश्न छ, आफूलाई संविधानविद भनेर चिनाउने संविधानको कुन धारामा सानालाई ऐन र ठुलालाई चयन लेखेको छ? विधिको शासन लागू नहुने भने पुरानो शासन र अहिलेकोमा के फरक भयो गृहमन्त्रीज्यू? शक्तिशाली व्यक्तिहरू खुलेआम लोप्पा खुवाउँदै हिँडिरहेको भन्दै उनले भनेका छन्, त्यो लोप्पा स्वीकार गर्दै कुर्सीमा टाँसिएर बस्न कतिको सुहाउँछ गृहमन्त्रीज्यू? उनले न्याय खोजिरहेका मृतक र घाइतेको उचित सम्बोधन र सबैलाई समान न्यायको प्रत्याभूति भए मात्र चुनाव सम्भव हुने पनि दोहोर्याएका छन्। यता सुदनको आरोपलाई नै बल पुग्ने गरी संविधानविद डाक्टर भीमार्जुन आचार्यले भने टिप्पणी गरेका छन्। उनले रातको समयमा परिवारसँग रहेको व्यक्तिलाई गिरफ्तार गर्न कानूनले वर्जित गरेको बताएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सोमबार मध्यरात प्रहरीले घरबाट पक्राउ गरेको घटनाप्रति लक्षित गर्दै डाक्टर आचार्यले यो धारणा सार्वजनिक गरेका हुन्। उनले रातको समयमा परिवारसँग रहेको व्यक्तिलाई गिरफ्तार गर्नु नागरिक शासनको निकै ठूलो धब्बा पनि भएको उनले उल्लेख गरेका छन्। मध्यरातमा गिरफ्तार गर्न केले बाध्य बनायो भनेर प्रश्न गर्दै उनले सरकारसँग जवाफ मागेका छन्। डाक्टर आचार्यले फेसबुकमा लेखेका छन्, अभिव्यक्ति स्वतन्त्रताका सीमा र मर्यादा हुन्छन्, त्यसको पालना र सम्मान हरेक व्यक्ति र नागरिकले गर्नुपर्छ। यसको नियमन राज्यले गर्न पाउँछ, तर रातको समयमा परिवारसँग रहेको व्यक्तिलाई गिरफ्तार गर्नु कानुनत वर्जित कार्य हो। नागरिक शासनको निकै ठूलो धब्बा पनि हो। यस्तो हरकत गर्न सरकारलाई केले बाध्य बनायो? जवाफ चाहियो सरकार। दुर्गा प्रसाईलाई प्रहरीले सोमबार मध्यराती भक्तपुर स्थित निवासबाट पक्राउ गरेर काठमाडौँ प्रहरी परिसर भद्रकालीमा राखिएको छ। प्रसाई विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुरमा 4 दिन म्याद थप भएको छ। प्रसाई पक्राउपछि उनका समर्थक तथा नागरिक बचाउ दलले प्रदर्शन गर्न सक्ने भन्दै काठमाडौँ उपत्यकाको सुरक्षा थप चुस्त बनाइएको छ। उता एमाले अध्यक्ष केपी शर्मा ओलीले सुदन गुरुङमाथि फेरि आरोप लगाएका छन्। मंगलबार विघटित प्रतिनिधि सभाको एमाले संसदीय दलको बैठकमा बोल्दै ओलीले सुदनलाई लिएर आक्रोश पोखेका छन्। कसै कसैले भनेको सुनिन्छ, उदाहरण गर्न नि लाज हुने, यो संविधान फाल्दिउँ कि राखौँ भनेर विचार गर्दैछु। ओलीले भने, म स्पष्ट भइसकेको छैन, दुविधा छ भनेर कोही एउटा चरम अनधिकृत नागरिकता छानबिन हुने हो भने मलाई थाहा छैन के हुन्छ, त्यस्तो मान्छे भन्छ। नेपालको त्यत्रो मेहनतले बनाएको संविधान फाल्दिउँ कि राखौँ विचार गर्दैछु भनेर कोही व्यक्ति बोल्दा त्यसको खण्डन आधिकारिक ठाउँबाट नआइरहेको पनि ओलीले बताएका हुन्। यस्तो कुरा त्यो कुरा अनुमोदित हुन्छ, मानिलिउँ उहाँले विचार गर्दै हुनुहुन्छ, के हुन्छ हामी पर्खिराख्या छौँ भन्ने खालको अवस्था र मनस्थिति सरकारवालाहरूको देखिन्छ, ओलीले भने। अर्थात् यो सरकार असंवैधानिक र अलोकतान्त्रिक छ भनेर भन्न कुनै अप्ठ्यारो नमान्नु पर्ने उनले बताए। यस्तै ओलीले जेनजी आन्दोलन भड्काएको भन्दै टिओबी तिब्बतियन ओरिजिनल ग्रुप प्रति पनि आक्रोश व्यक्त गरेका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा टिओबी ग्रुपका युवाले मलाई मेरो देश चाहिन्छ भनेर चिच्याएको भिडियो भाइरल भएको थियो भने आन्दोलन भड्काउन सो समूह सक्रिय भएको आरोप छ। बैठकलाई सम्बोधन गर्दै ओलीले अहिलेको सरकारलाई बाघको छालामा स्यालको रजाईको संज्ञा दिए। यो सरकार बनायो कसले? जनताले बनाएको होइन, सरकार टेलिफोनबाट डिस्कर्डबाट बनेको हो। उनले भने, सरकार राजनीतिबाट बन्छ, चुनावबाट बन्छ, त्यसैले यो असंवैधानिक छ। उनले राजनीति, सामाजिक, आर्थिक रूपले पछाडि धकेल्न खोजिएको बताए। यस्तै उनले अहिले भ्रष्टाचार बढेको दावी पनि गरे। देश दुबाटोमा छ, देशको स्वाधीनता स्वतन्त्रता जोगाएर समृद्धिको यात्रामा अघि बढाउने कि नेपाललाई विनाश र बर्बादीको बाटोमा लैजाने यो महत्त्वपूर्ण प्रश्न हो। उनले भने, देशमा भ्रष्टाचार अहिले बढेको छ। देश लोकतान्त्रिक प्रणालीमा अघि बढेको थियो, अहिले गलत तरिकाले नेपोबेबी भनेर बच्चा बच्चीमा त्रास फैलाइयो। उनले भदौ 23 र 24 को घटना बालबालिका विरोधी अपराध भएको बताए। उनीहरूलाई मानसिक दबाब दिइएको बताए। बाबुआमाले भ्रष्टाचार गरेका रहेछन् भन्ने पनि बालबालिकाको के दोष, उनले भने। ओलीले आफूलाई भदौ 23-24 गतेको घटना जिम्मा लिनुपर्छ भन्नेहरू पार्टी विरोधी र नेतृत्व विरोधी भएको बताएका छन्।